नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै एमालेका नेतालाई एक्कासी के भयो, पुरै एमालेमा चल्यो रुवाबासी। अभिलेखमै नभएको उद्योग र कबाडीका मेसिन दिएर सेनालाई उद्योगपति बनाउँदै सरकार। भारतको बेङ्गलोरमा कुटपिटबाट बाजुराका युवकको मृत्यु, दुई नेपाली प्रहरीको फन्दामा। घटना यस्तो रहेको छ। मिटर ब्याज पीडितलाई गृहमन्त्री गुरुङले सोधे, पहिलोको सरकार यसरी आउँथ्यो। केही बेरको वर्षाले काठमाडौँका सडक जलमग्न, यातायात अस्तव्यस्त। माओवादी पूर्व लडाकुले विदेश पठाउने भन्दै 2.5 करोड ठगेपछि ठुलो लफडा भयो। बागमतीमा सरकार बनाउन नेकपा फकाउँदै काङ्ग्रेस र एमाले। निर्मला पन्तको हत्यारा पक्राउबारे भर्खरै आयो ठुलो खबर। शिक्षामा समता शुल्क कार्यान्वयन आजदेखि 26 लाख विद्यार्थीका अभिभावकमा थप भार, कति कर लाग्ने भयो यसबारे सब जानकारी। सुकुम्बासी समस्या समाधानका लागि जग्गाको स्वामित्व भन्दा आवासको सुनिश्चितता आवश्यक छ, सुनिता डङ्गोल। बाँदरको आक्रमणबाट विद्यालयबाट घर फर्किरहेका विद्यार्थी घाइते र श्रीमतीमाथि कुटपिटको आरोपमा बुद्ध एयरलाइन्सका पाइलट पक्राउ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, भारतको बेङ्गलोरमा कुटपिटपछि बाजुराका एक युवाको मृत्यु भएको छ। मृत्यु हुनेमा बाजुरा जिल्लाको गौमूल गाउँपालिका 3 का 21 वर्षीय गजेन्द्र विश्वकर्मा रहेका छन्। घटनामा संलग्न भएको आरोपमा बाजुराकै बुढी नन्दा नगरपालिका 10 पाण्डुसैन डाँडाका 26 वर्षीय नरेन्द्र चदरा र 22 वर्षीय राम चदरालाई भारतीय प्रहरीले पक्राउ गरेको छ। अर्को आरोपित गोविन्द चदरा लगायतका केही व्यक्ति फरार रहेको मृतकका दाजु सुरेश विकले जानकारी दिनुभएको छ। मृतक विश्वकर्माको शव अस्पतालमै रहेको उनले बताएका छन्। घटनाको निष्पक्ष छानबिन गरी संलग्न व्यक्तिहरूलाई पक्राउ नगरेसम्म शव नउठाउने अडान आफन्तले राखेका छन्। मृतक गजेन्द्र रोजगारीको सिलसिलामा 4 वर्षदेखि बेङ्गलोरमा बस्दै आएका थिए। आरोपितहरू एक घरका 3 दाजुभाइ रहेको बताइएको छ। उनीहरूको सामूहिक कुटपिटपछि आफ्ना भाइको हत्या भएको गजेन्द्रका दाजु सुरेशको आरोप लागेको छ। गजेन्द्र र आरोपितहरूबीच अस्पतालमा सामान्य विवाद हुँदा असार 29 साँझ आफ्ना भाइमाथि कुटपिट भएको उनको भनाइ छ। कुटपिटबाट घाइते भएका गजेन्द्रलाई उपचारको लागि अस्पताल लगिएको र उपचारको क्रममा बुधबार मृत्यु भएको सुरेशले जानकारी दिए। पीडित परिवारले न्यायका लागि नेपालबाट पनि आवश्यक कानुनी, प्रशासनिक तथा समन्वयात्मक सहयोग उपलब्ध गराइदिन आग्रह गरेका छन्। यस्तै प्रवासी नेपालका सङ्घ सङ्गठनसँग पनि न्यायको पहल गरिदिन मृतकका परिवारले आग्रह गरेका छन्। त्यस्तै दर्शकबिन, गृहमन्त्री सुदन गुरुङले आन्दोलनरत मिटर ब्याज पीडितलाई भेटेर वर्तमान सरकार जनताको सरकार भएको र विगतका सरकारभन्दा फरक रहेको दावी गरेका छन्। पीडितहरूलाई बिहिबार बारा पुगेर सम्बोधन गर्दै उनले सरकारका समस्या समाधान गर्न गम्भीर रहेको र शक नगर्न आग्रह गरेका हुन्। विगतमा मन्त्री स्तरमै भएका सम्झौताहरू पनि कार्यान्वयन नभएको भन्दै पीडितहरूले आशंका व्यक्त गरेपछि गृहमन्त्री गुरुङले प्रश्न गरे, तपाईहरूको माझमा नेपाल सरकारको तर्फबाट गृहमन्त्री आफै आएको छ, यत्रो आउँदा पनि विश्वास लाग्दैन, पहिलेको सरकार भएको भए यसरी आउँथ्यो कोही? उनले विगतका सरकारले पीडितका माग पन्छ्याउने गरेको तर वर्तमान सरकारले पीडितकै हितका लागि अपुग बुँदाहरू थप्न सुझाव दिएको जिकिर गरे। पहिलो सरकार एकातिर र पीडित अर्कोतिर बस्थे, सरकारले म यो गर्न सक्दैन भन्थ्यो, तर हामीले त तपाईहरूले बिर्सेका कुराहरू पनि थप्नुपर्छ भनेर भन्दै छौँ, उनले भने। गृहमन्त्री गुरुङले काठमाडौँसम्म हिँडेर गए पनि अन्त्यमा भेट्ने नेपालमै भएको भन्दै आफू दुःख नदिन आफै आन्दोलनकारीलाई भेट्न आएको बताएका छन्। उनले आन्दोलनकारीलाई आफ्ना प्रतिनिधि छानेर सम्झौताका लागि पठाउन आग्रह गर्दै सरकार हुबहु माग पूरा गर्न तयार रहेको आश्वासन दिएका छन्। यो नयाँ सरकार हो, तपाईहरूले जिताएको हो, टीका लगाएर आएको सरकार होइन, तपाईहरूले भोट हालेर पठाएको सरकार हो, गृहमन्त्री गुरुङले भने। जब तपाईहरूको सरकार तपाईसँग यहाँ यसरी उभिएर तपाईहरूकै बोली बोल्दैछ भने तपाईहरूले साथ दिनुपर्छ, यति भन्दा पनि मान्नुहुन्न भने त आफ्नो भोटमाथि आफूले शङ्का गरे जस्तो हुन्छ। साथै उनले विषयलाई अनावश्यक राजनीतिकरण नगरी आफ्ना मागपत्र स्पष्ट रूपमा बुझाउन र प्रतिनिधि मार्फत संवादमा आउन पीडितहरूलाई आग्रह गरेका छन्। त्यस्तै दर्शकबिन, अर्घाखाँचीको छत्रदेव गाउँपालिकामा बाँदरको आक्रमणबाट एकजना विद्यार्थी घाइते भएका छन्। छत्रदेव गाउँपालिका 4 को कालिका बोर्डिङ स्कुलमा कक्षा 7 मा अध्ययनरत विद्यार्थी सुदन खनाल विद्यालयबाट घर फर्किरहेका बेला बाँदरले आक्रमण गरेको स्थानीयले बताएका छन्। घाइते सुदनको सन्धिखर्कमा उपचार गरिएको छ। स्वास्थ्यकर्मीका अनुसार उनको बायाँ हातमा 8वटा टाँका लगाइएको छ। स्वास्थ्य अवस्था पनि सामान्य रहेको छ। त्यस्तै दर्शकबिन, काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलले सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको समस्या समाधानको लागि जग्गाको लाल पूर्जा वितरण गर्नुभन्दा आवासको अधिकार सुनिश्चित गर्नु वैज्ञानिक हुने बताएकी छन्। काठमाडौँ महानगरपालिका र भूमि समस्या समाधान समितिबीच आयोजित दोस्रो बैठकमा बोल्दै उनले महानगरपालिकाले जग्गा वितरण गर्ने पक्षमा नरहेको प्रष्ट पारेकी हुन्। कार्यवाहक प्रमुख डङ्गोलले सुकुम्बासी समस्या समाधानका लागि भइरहेका प्रयासहरूलाई टुक्रे योजनामा सीमित नगर्न आग्रह गर्दै एउटा स्पष्ट दृष्टिकोण, भिजन र कार्ययोजनासहित अघि बढ्नुपर्नेमा जोड दिएकी हुन्। डङ्गोलले सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको कुरा गर्दा काठमाडौँका रैथाने तर कानुनी पहिचान नभएका सोवासीको मुद्दालाई पनि सँगसँगै लैजानुपर्ने माग गरिन्। आन्दोलन नगर्न र सडकमा नआउने भएकै कारण सोवासीहरूलाई राज्यले अपेक्षा गर्न नहुने उनको तर्क रहेको छ। त्यस्तै दर्शकबिन, बुद्ध एयरका पाइलट आदित्य कसजु पक्राउ परेका छन्। उनलाई प्रहरीले श्रीमतीमाथि कुटपिट गरेको आरोपमा पक्राउ गरेको हो। प्रहरी वृत्त सातो बाटोले उनलाई पक्राउ गरेर थप अनुसन्धान अघि बढाएको ललितपुर प्रहरी परिसरका एसपी गौतम मिश्रले बताएका छन्। केही दिन अघि नै पक्राउ परेका उनीमाथि थप अनुसन्धान भइरहेको छ। त्यस्तै दर्शकबिन, सरकारले शिक्षामा लगाएको समता शुल्क शुक्रबारदेखि कार्यान्वयनमा आउँदैछ। आगामी आर्थिक वर्ष 83-84 को बजेटले शिक्षामा 3% समता शुल्क थप गरेको छ, जुन 1 साउनदेखि कार्यान्वयनमा आउनेछ। यसबाट निजी विद्यालयमा अध्ययनरत 26 लाखभन्दा धेरै विद्यार्थीका अभिभावकका आर्थिक भार थप्दैछ। आर्थिक ऐनअनुसार निजी क्षेत्रबाट सञ्चालित शिक्षक संस्थाले विद्यार्थीबाट असुल गर्ने सबै प्रकारका शुल्कमा अब सरकारले 3% समता शुल्क लगाउँदैछ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले यसरी उठाउने रकम दुर्गम भेगका विद्यार्थीको शिक्षामा खर्च गरिने तर्क गर्दै आएका छन्। क्षमता शुल्क घोषणा भएसँगै अभिभावक र निजी विद्यालय सञ्चालनले भने यस्तो करको विरोध गर्दै आएका छन्।
सरकारी तथ्याङ्क अनुसार देशभरि 8,941 निजी विद्यालय छन्, जसमा 26,57,170 विद्यार्थी अध्ययनरत छन्। सरकारले यी सबै विद्यालयबाट 3%का दरले समता शुल्क असुल गर्न लागेको छ। उता अर्थमन्त्री वाग्लेले क्षमता शुल्कलाई प्रगतिशील कर भन्दै तर्क गर्दै आएका छन्। उनले मासिक 2000 रुपियाँ शुल्क तिर्ने अभिभावकले थप 60 रुपियाँ मात्र तिर्नुपर्ने भन्दै यसरी आएको रकम दुर्गम भेगमा दलित बालबालिकाको पोषण सुधारका लागि स्थापना गरिएको समता कोषमा प्रयोग हुने बताएका छन्। संविधानले शिक्षकलाई निशुल्क गर्ने भनेको छ, तर सरकारले संवैधानिक हकमै कर लगाएको भन्दै संसदमा समेत चर्को आलोचना भएको छ। अब आजदेखि प्रत्येक विद्यार्थीका अभिभावकले 3% कर तिर्नुपर्ने छ। त्यस्तै दर्शकवृन्द, माओवादी पूर्व लडाकुले बेरोजगार युवा युवतीलाई विदेश पठाउने भन्दै 2.5 करोड ठगी गरेको पाइएको छ। ठगी आरोपमा कैलालीको लम्कीचुवा नगरपालिका 6 घर भई काठमाडौँको चन्द्रगिरी नगरपालिका 5 बस्ने 46 वर्षीय लहानुराज चौधरी रहेका छन्। उनी 10 वर्षसम्म चलेको सशस्त्र द्वन्द्व माओवादीका लडाकु थिए। पछिल्लो समय काठमाडौँमा बस्दै आएका उनले बेरोजगार र सोझा व्यक्तिलाई राम्रो रोजगारी र तलबमा युरोप, क्यानाडा सहितका भन्दै ठगी गरेको आरोप छ। विशेष गरी उनले क्यानाडा र लिथुआनिया पठाउने भन्दै ठगी गरेको आरोप लागेको छ। प्रति व्यक्ति 1 लाखदेखि 70 लाखसम्म लिएर उनले ठगी गरेको पाइएको छ। यसरी अहिलेसम्म 26 जनाबाट 2 करोड 50 लाख रुपियाँ ठगी गरेको पाइएको छ। उनले आफ्नो गृह जिल्ला कैलाली, बर्दिया, चितवन, पर्सा, खोटाङ, पाल्पाका व्यक्तिहरूलाई ठगी गरेको खुलेको हो। त्यस्तै दर्शकवृन्द, नेकपा एमालेका नेता अष्टलक्ष्मी शाक्यलाई हृदयघात भएको छ। बिहान समस्या देखिएपछि शाक्यलाई पाटन अस्पतालमा भर्ना गरिएको थियो। पारिवारिक स्रोतका अनुसार उनको अवस्था अहिले सामान्य रहेको छ। अस्पतालमै उपचार शाक्यलाई पर्सिसम्म घर फर्काउन सक्ने सम्भावना रहेको पारिवारिक स्रोतले बताएको छ। बाँकी अपडेट अर्को भिडियोमा।